सबैमा जय श्री कृष्ण। आजको सामग्री पनि यो जुठो सुतककै निर्णयको विषयमा छ। यहाँ प्रश्न आएको थियो, एउटै जुठोमा एउटै घरका जुठो चलिरहेको छ, एउटै घरको अर्को व्यक्ति मर्यो अनि जुठो खप्टियो भने के गर्ने भन्ने प्रश्न आएछ। अब यो भइरहेको छ, धेरै धेरैले आफ्ना आफ्ना तर्क पनि लाउँछन्, तर वास्तवमा मैले गरुड पुराणलाई नै आधार मानेर अहिलेको यो सामग्री निर्णय दिँदैछु। गरुड पुराणले के भन्छ भने यदि यस्तो भएको खण्डमा, जुठो खप्टिएको खण्डमा के गर्ने भन्ने विषयमा यहाँ एउटा श्लोक आयो, 12वां श्लोक। आद्य भाग द्वयं यावन् मृतकस्य च सूतके द्वितीये पतिते चाद्यात् सूतका शुद्धिरिष्यते। भनेको के हो भने मरणाशौचको आदिको दुईटा भाग भन्नाले हिसाब गरेर 6 दिनभित्र, 6 दिनसम्ममा यदि अर्को व्यक्ति मर्यो भने पहिले मरेको व्यक्तिसँगै उसको जुठो सकिन्छ, उसको क्रियाकर्म सबै गरिने हो नजिकको छ भने। अब अलिक टाढा छ भने उनीहरूले आफ्नो आफ्नो गर्छन्, त्यहाँ फरक परेन। नजिकै भएको खण्डमा, एकै घर एकै परिवार एकै वंशको भएको खण्डमा यदि 6 दिनभन्दा पर बित्यो त्यो व्यक्ति भने अब पहिलीको सक्ने, दोस्रो सुरु गर्ने, त्यही दिनै 6 दिन सातौँ दिनका दिन त्यो सक्ने अनि दोस्रो मरेको मृतकको दाह संस्कार गर्ने, त्यसो गर्दा पनि हो। अनि अर्को गरुड पुराणको भाषामा के छ भने जो व्यक्ति मर्यो उसको त्यही अनुसारको क्रिया हुने हो, अलि टाढा भयो, नजिक भए एकै वंशमा हुन्छ। यहाँ अर्को प्रश्न पनि के भनिएको छ भने जेठोसँगै अघिल्लो भिडियो सामग्रीमा हामीले जेठो जुठोमा कान्छो जुठो मिसिन्छ भन्ने कुरा गरेका थियौँ। यदि जेठोसँगै कान्छो मिसिने हो भने यो त जिउँदो मान्छेले पिण्ड खाए जस्तो भयो भन्नुभएको छ। त्यसो होइन, जिउँदो मान्छे भएको भए त झन् अलग अलग चाहिने थियो होइन। जिउँदो मान्छेलाई खुवाउनु पर्ने भए त पिण्ड आदि पनि जे जति छ अलग अलग चाहिने हुन्थ्यो, एउटाले खाएर अर्कोको तृप्ति त हुँदैन। तर पितृ शरीर भइसकेपछि, पितृ दिवंगत भइसकेपछि उनीहरू आफ्नो वंशका पितृहरूसँग जोडिएका हुन्छन्। त्यसैले त्यहाँ एउटा लाइन प्रक्रिया हुन्छ, त्यो एउटालाई जलाञ्जली तिलाञ्जली दिएको सबै पितृलाई पुग्ने पनि त्यहाँ प्रावधान हुन्छ। त्यसैले मृतकको कुरा फरक हो, जीवितको कुरा फरक हो। अब यदि टाढा छ भने, टाढा भयो अथवा 6 दिनभन्दा पर बित्यो भने अलग अलग गर्ने हो। अलग अलग किन गर्ने हो भने जो मलिन षोडशीका 16वटा पिण्ड आउँछन्, मृत्यु दाह संस्कारको दिनमा गरिने 6वटा पिण्ड होइन, मृत स्थानदेखि लिएर दाह संस्कार चिता स्थानसम्मको, र बाँकी 10 दिनका दशगात्र यी 16वटा पिण्ड भनेको पितृको शरीर, पितृ शरीर निर्माण गर्ने प्रक्रिया हो भन्छ गरुड पुराणले। त्यसो भएको हुनाले अब अलग अलग पितृको अलग अलग शरीर निर्माण हुने होला। एउटै वंशमा हो भने त त्यो मिस्याउन मिल्यो, यहाँ प्रश्न भनिदिएको छ एउटै वंश, किनभने पिण्ड त 3 पुस्तासम्म गाँसिन्छन् होइन, पिण्ड गाँस्ने प्रक्रिया हुन्छ। पितृ त एकै वंश हो, आत्मन जायते पुत्र भन्छ होइन, आत्मज भएर नै पुत्र जन्मिने हो, आत्माकै अंश हो, त्यो एउटै भएको हुनाले एउटै चल्ने हुन्छ। तर अलि टाढाका दाजुभाइ छन् थोरै भने उनीहरूले अब त्यसमा मिसाउनु पर्छ भन्ने होइन, उनीहरूको आफ्नै त्यो टाकुरो बनाउने चलन छ, हाम्रोतिर सुमेरु भन्छन्, त्यो टाकुरो अलग अलग बनाउँदा हुने हुन्छ। यसको निर्णय यही हो। यहाँहरूले कतिको बुझ्नुभयो, बुझ्नु भएन भने अन्य शास्त्रका कुराहरू र प्रमाणसहित पनि हामी राखौँला। भिडियो राम्रो लागे सेयर गर्नुहोला, लाइक गर्नुहोला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्नुहोला। यस्तै ज्ञान गुणको चाहिने कुरा हामी गर्छौँ। हार्दिक अभिनन्दन। जय श्री कृष्ण।